नमस्कार, तपाईलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ भिडियो कन्भर्टरको बारेमा। तपाईले यस भिडियोमा कुनै पनि फाइल फर्म्याटमा, कुनै पनि रिजोल्युसन र साइजमा, कुनै पनि किसिमको सिस्टम फाइल फर्म्याटमा तपाईले कुनै पनि भिडियोलाई कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्री सफ्टवेयर युज गरेर। त्यसलाई तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ, जुन सफ्टवेयरको नाम छ वन्डरसेयर भिडियो कन्भर्टर भन्ने। तपाईले यो भिडियो कन्भर्टरलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा पिसीमा। यो तपाईले सजिलैसँग आफ्नो ल्यापटप पिसीमा इन्स्टल गरेर तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। यसमा तपाईले विभिन्न किसिमका टुल्सहरू पाउन सक्नुहुन्छ। तपाईले यसमा स्क्रिन रेकर्डिङ गर्ने, तपाईले यसमा 4K र HD video convert गर्ने, तपाईले भिडियो ट्रान्सफर गर्ने, तपाईले GIF file पनि बनाउन सक्नुहुन्छ। यस टुलको प्रयोग गरेर तपाईले यहाँनिर डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर यो सफ्टवेयरलाई आफ्नो कम्प्युटरमा तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि इजी र एकदम फ्री प्रोसेसले। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म यसलाई ओपन गर्दैछु। यहाँनिर छ यो किसिमको आइकन, तपाईले यसलाई यो किसिमको आइकनमा तपाईले डबल क्लिक गर्नुपर्ने हुन्छ। तपाईको इन्स्टल कम्प्लिट भइसकेपछि तपाईको डाउनलोड सुरु भइसकेको हुन्छ। तपाईले डाउनलोड कम्प्लिट हुने बित्तिकै तपाईको इन्स्टल सुरु हुन्छ। मेरोमा डाउनलोड भइसकेको, इन्स्टल भइसकेको छ। मेरोमा यो किसिमको इन्टरफेस खुलेको छ। तपाईमा पनि तपाईले यसलाई इन्स्टल गरिसक्ने बित्तिकै तपाईको यो किसिमको इन्टरफेस खुल्छ। यहाँनिर तपाईले देख्नुहुन्छ विभिन्न अप्सन, कन्भर्ट भन्ने अप्सन छ, डाउनलोड भन्ने अप्सन छ। तपाईले कन्भर्ट भन्ने अप्सनबाट तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ भने डाउनलोड भन्ने अप्सनबाट तपाईले कुनै पनि भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले फेसबुकबाट, इन्स्टाग्रामबाट अथवा ट्विटरबाट, तपाईले युट्युबबाट पनि कुनै पनि फाइलको, कुनै पनि भिडियोको लिङ्कलाई तपाईले यहाँ पेस्ट गरेर, तपाईले यहाँ ठाउँमा पेस्ट गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ एकदम इजी प्रोसेसले, एकदम फास्ट तरिकाले। अर्को अप्सन छ बर्न भन्ने। तपाईले कुनै पनि भिडियोलाई सिडी डिभिडीमा बर्न गर्न चाहनुहुन्छ तपाईले त्यहाँनिर बर्न गर्न सक्नुहुन्छ एड फाइल गरेर। अर्को छ ट्रान्सफर, तपाईले आइफोनबाट ल्यापटपमा, ल्यापटपबाट मोबाइल फोनमा, एन्ड्रोइडमा तपाईले कुनै पनि डिभाइस टु डिभाइस यसमा फाइल ट्रान्सफर गर्न सक्नुहुन्छ यसमा फास्ट तरिकाले। फाइनली अर्को छ टुल बक्स भन्ने अप्सन। तपाईले यहाँनिर देख्नुहुन्छ विभिन्न किसिमको अप्सन। तपाईले यहाँनिर भिआर कन्भर्ट गर्न सक्नुहुन्छ, तपाईले भिडियो कम्प्रेस गर्न सक्नुहुन्छ। तपाईको भिडियोको साइज धेरै छ भने, तपाईको भिडियो साइज लार्ज छ भने तपाईले त्यो लार्ज भिडियो साइजलाई चाहिँ एकदम सानो भिडियो फाइल साइजमा तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईले यदि 1 GB को तपाईको भिडियो छ भने तपाईले त्यसलाई 100 MB, 200 MB सम्म तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो पनि एकदम इजी प्रोसेसले। अर्को अप्सन चाहिँ स्क्रिन रेकर्ड, तपाईले यहाँनिरबाट तपाईको ल्यापटप अथवा पिसीको स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट तपाईले GIF file पनि क्रिएट गर्न सक्नुहुनेछ। फाइनली यहाँनिर हामीले फाइल कन्भर्ट गर्न सिक्नु भएको कारण तपाईले यहाँनिर फाइल कन्भर्ट गर्ने अप्सनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दा तपाईले स्क्रिनको इन्टरफेस तपाईले पाउनुहुन्छ। तपाईले यहाँनिर अब एड फाइल गर्न सक्नुहुन्छ। तपाईको फाइल यदि कम्प्युटरमा छ भने, तपाईको फाइल सिडी डिभिडीमा छ भने तपाईले लोड सिडी डिभिडी गर्न सक्नुहुन्छ। म कम्प्युटरमा फाइल भएको कारणले म यहाँनिर एड फाइल गर्न गइरहेको छु। एड फाइल गर्ने बित्तिकै यहाँनिर खुल्छ मेरो फाइल। यहाँनिर छ पोलिस भन्ने भिडियो मैले बनाएर राखेको, यसलाई म ओपन गर्न गइरहेको छु। तपाईँले सिडी कुनै पनि ड्राइभबाट अथवा पेन ड्राइभबाट अथवा कुनै पनि डिभाइसबाट तपाईँले भिडियो चाहिँ ओपन गर्न सक्नुहुन्छ। अब तपाईँले भिडियो अपलोड हुने बित्तिकै तपाईँको यहाँनिर विभिन्न अप्सन खुल्छ। तपाईँको हाल रहेको भिडियो फर्मेट यो रहेछ भने तपाईँले कन्भर्ट गर्न चाहेको फर्मेट यहाँनिर तपाईँ छान्न सक्नुहुन्छ। तपाईँले कुन किसिमको फाइल फर्मेट तपाईँ चुज गर्ने हो। अब फाइनली यहाँनिर तपाईँ देख्नुभएको छ यो एरो, तपाईँले यो एरोमा क्लिक गर्ने बित्तिकै यहाँनिर विभिन्न अप्सनहरू खुल्छन्। यहाँनिर छ भिडियो भन्ने अप्सन, तपाईँले यसमा विभिन्न भिडियो फर्मेटहरू पाउन सक्नुहुन्छ। तपाईँले भिडियो फर्मेट तरिकाले गर्ने हो भने तपाईँले MCB, MKV, यहाँनिर MPEG, DV हरेक किसिमको भिडियो फर्मेटमा तपाईँले आवश्यक पर्ने आफू चाहिने खालको भिडियो फर्मेट तपाईँले यहाँ छान्न सक्नुहुन्छ। कुनै पनि खालको तपाईँले युट्युबको लागि, तपाईँले फेसबुकको लागि पनि विभिन्न किसिमको भिडियोहरू तपाईँले छान्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अब अडियोको तपाईँले क्वालिटी अडियोको फर्मेट तपाईँले हेर्न सक्नुहुन्छ। कुनै पनि फर्मेटमा तपाईँले अडियोको कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले त्यस भिडियोको MP3 पनि बेस्ट हुन्छ अडियोमा नै। अर्को छ डिभाइस, तपाईँले डिभाइस वाइज पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ कुनै पनि फाइललाई। यहाँनिर छ एप्पलमा तपाईँले लगाउनु हो भने, तपाईँले एन्ड्रोइडमा लगाउनु हो भने, स्यामसङ डिभाइसहरूमा लगाउनु हो भने तपाईँले यहाँनिरबाट छ एचटिसीमा छ, यहाँ एलजी छ, गुगलमा लगाउनु हो भने तपाईँले सोनी छ, टिभी छ, गेममा छ र अदर पनि डिभाइसहरू तपाईँले यहाँनिर तपाईँले आफ्नो चाहिने खालको डिभाइसमा तपाईँले युज गर्न सक्नुहुनेछ।
यहाँनिर फाइनली अब अरू अप्सन छ, यहाँनिर तपाईँले देख्नुभएको छ कट। तपाईँले यदि भिडियोलाई तपाईँ कुनै पनि भिडियोको भागलाई तपाईँ कटिङ गर्न चाहनुहुन्छ भने तपाईँले कट भन्ने अप्सनमा गएर तपाईँले कुन ठाउँको भिडियो फाइललाई काट्ने हो त्यो फाइललाई तपाईँले काट्न सक्नुहुन्छ। एकदम सजिलो तरिका तपाईँले यसलाई मुभ गर्नुपर्ने हुन्छ र यहाँ पनि एउटा ठाउँ छ मुभ गर्न, तपाईँले त्यो फाइललाई मुभ गरेर कुन ठाउँमा रहेर काट्ने हो तपाईँले कट भन्ने अप्सनमा क्लिक गरेर त्यो फाइललाई तपाईँले काट्न सक्नुहुन्छ। तपाईँले आवश्यक पर्ने खालको भिडियोको ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। यहाँ अर्को अप्सन छ क्रप भन्ने, तपाईँले यो ठाउँमा गएर क्रप गर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई। तपाईँले कुन ठाउँमा चाहिँ क्रप गर्नु मन लागेको तपाईँले ठाउँलाई क्रप गर्न सक्नुहुन्छ। यहाँनिर अर्को अप्सन छ तपाईँले देख्नुहुन्छ इफेक्ट, तपाईँले इफेक्ट पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ ओरिजिनल भिडियो छ भने हाम्रो आफ्नो भिडियोमा यो आउँछ, तपाईँले देखिरहनु भएको छ। यो माथिको चाहिँ हाम्रो ओरिजिनल भिडियो भने यो हाम्रो एडिट भएको भिडियो हो। तपाईँले अब कुन किसिमको भिडियो बनाउनु हो तपाईँले यहाँनिर आफ्नो इफेक्टहरू दिन सक्नुहुन्छ। तपाईँले यसरी स्नोफल भएको पनि इफेक्ट दिन सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सनहरू छन्, तपाईँले हरेक किसिमको इफेक्टहरू आफ्नो भिडियोलाई दिन सक्नुहुन्छ। तपाईँले हरेक किसिमको इफेक्टहरू यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। यहाँ अर्को अप्सन छ तपाईँको वाटरमार्क। तपाईँले देख्नुभएको होला तपाईँको युट्युबमा अथवा तपाईँले विभिन्न फेसबुकहरूमा तपाईँको भिडियो कुनै पनि भिडियोहरूमा च्यानलको नाम अथवा कुनै पनि व्यक्तिको नाम यहाँनिर बिचमा छेउमा कुनै पनि साइडमा दिएको हुन्छ। तपाईँले यसरी नै आफ्नो भिडियोमा पनि तपाईँले वाटरमार्क लाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर इमेज दिन चाहनुहुन्छ भने तपाईँले यहाँबाट इमेज छान्न सक्नुहुन्छ, तपाईँले यहाँनिर टेक्स्ट दिन चाहनुहुन्छ भने तपाईँले यहाँ टेक्स्ट छान्न सक्नुहुन्छ। तपाईँले इमेज पनि राख्न सक्नुहुन्छ र तपाईँले टेक्स्ट पनि वाटरमार्कमा राख्न सक्नुहुन्छ। त्यसको तपाईँले ट्रान्सपरेन्ट कतिको छाया कतिको गाढा कतिको नरम बनाउनु तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। अर्को अप्सन छ सबटाइटलको, तपाईँले यहाँनिर सबटाइटल पनि एड गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा तपाईँ यदि सबटाइटल राख्न चाहनुहुन्छ भने। यहाँ अर्को अप्सन छ अडियो, तपाईँले अडियोको पनि भोल्युम कम बेसी बनाउन सक्नुहुन्छ। तपाईँ यसरी नै कुनै पनि फाइल फर्मेट चुज गर्न सक्नुहुन्छ, कुनै पनि रेजोल्युसन चुज गर्न सक्नुहुन्छ। तपाईँले फोके साइज पनि बनाउन चाहनुहुन्छ भने तपाईँले 4D video पनि बनाउन चाहनुहुन्छ, 3D video बनाउन चाहनुहुन्छ भने तपाईँले हरेक फाइल फर्मेटहरू तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईँले फाइनली आफ्नो अप्सन सिलेक्ट गरेर तपाईँले कन्भर्ट अप्सनमा गएर कन्भर्ट गर्न सक्नुहुन्छ। मैले भिडियोलाई कन्भर्ट गरेर देखाएको छुइनँ किनभने यो भिडियो कन्भर्ट गर्न धेरै समय लाग्छ, तपाईँको लागि भिडियो धेरै लामो हुन्छ। तपाईँले कन्भर्ट गर्ने अप्सनमा क्लिक गर्नु भने तपाईँको भिडियो कन्भर्ट गर्न सुरु हुन्छ। तपाईँले यसरी नै कन्भर्ट गर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।